त्यो सुइने घरको हो।
नयाँ उमङ्ग, नयाँ खुसी। हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको दिनमा हाम्रो परिवर्तन गाउँपालिकाका सम्पूर्ण स्टाफहरू मिलेर वनभोज कार्यक्रमको आयोजना गरेका छौँ। त्यही कार्यक्रममा जानको लागि म पनि रेडी हुँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। फाइनली साथीहरू, म तयारी भइसकेँ। मलाई चाहिँ कपाल यत्तिकै छोड्न झ्याउ लागेर यस्तो डोरी पनि बाटेको छु। अनि मौसम अलिक चिसो चिसो छ, त्यही भएर एउटा सल अनि लङ ज्याकेट अनि मेरो अरू त यस्तै हो, म नर्मल्ली यस्तै गेटअपमा हुन्छु प्रायः जसो। प्रायः जसो होइन, धेरै जसो अब आफूलाई जुन कम्फर्टेबल लाग्छ त्यसै त्यही गेटअप नै धेरै गरिन्छ होइन। अनि म चाहिँ यस्तै छु। अब माथिबाट सर आउँदै हुनुहुन्छ। सर आउनुभयो भने हामी पालिकासम्म बाइकमा जान्छौँ। अनि त्यसपछि त्यहाँबाट गाडीमा सिट रहेछ भने म गाडीमा जान्छु। त्यहाँबाट उहाँ पिकनिक स्पटसम्म चाहिँ सिट छैन रहेछ। अब त्यहाँ अरू म्याडमहरू पनि हुनुहुन्छ नि त, सर म्याडमहरू। अब त्यहाँ बस्नु भएको छ रहेछ भने चाहिँ म त्यही सरसँगै बाइकमै जान्छु। अन्तिमसम्म हेर्दै गर्नुहोला। अब खासै त्यस्तो जान मिल्ने जाने मन चाहिँ थिएन मलाई, तर पनि अब पर्सनल्ली सीमित व्यक्तिहरूले रिक्वेस्ट गरे भएर गइदिउँ न त। अब आफूलाई पनि कहिलेकाहीँ साथी चाहिरहेको हुन्छ नि त, अनि त्यही भएर अब जाऊँ न त भनेर रेडी भइसकेको छु। अब हामी एकछिनमा निस्किन्छौँ। सर पनि आइपुग्नु भयो, अब हामी जान्छौँ। तपाईँको झोला लिनु भएको थिएन? मैले क्यामेरा ल्याएको छु क्या, कहिले फोटो खिच्न पाइन्छ भनेर।
त्यो बोक्ने हुन्न?
बोक्ने त हुन्छ, म यही हातमा समात्छु। फाइनली हामी परिवर्तन गाउँपालिका आइपुग्यौँ। कस्तो लाग्दैछ सर? यही होला सायद हाम्रो पिकनिक जाने गाडी। ए, यो त होइन होला नि, यो माथि छ। ए, के यही हो र?
ए हो क्या, बच्चा पनि
सबजना बसिसकेको छन् क्या।
नमस्कार।
नमस्कार। रेडी भइसकेछन् सबैजना, बसिसक्नु भयो। अरू साथीहरू गइसक्नु भयो गाडीमा। अब हामी चाहिँ हाम्रो सरहरू त्यहाँ हुनुहुन्छ। ल जुम गरिदिएको मैले। अनि अब हामी जान्छौँ, अरू आइराख्नु भएको छ, त्यही भएर एकछिन पर्खिन्छौँ। अनि यो काम तीव्र गतिमा चलिरहेछ यहाँ रोडमा। अनि हामी चाहिँ अब फेरि जान लाग्यौँ। अब बाइकमा त अगाडि पछाडि जानुपर्छ, हामी ढिलो पाइन्छ। गाडीमा जानलाई त्यहाँ सिधै थिएन, अगाडि पछाडि मात्रै थियो। अब पछाडि बसेर जान अब अफरोडमा अलिक गाह्रो हुन्छ, त्यही भएर हो। अनि यहाँ चाहिँ काम तीव्र गतिमा हामी फेरि इन्जिनियरिङतिरको मान्छे भएपछि यस्तो यस्तो कामहरू भइरहेको फेरि हेर्न मन लाग्छ।
हेर्नुपर्छ, किनकि अब ठिक छ छैन यता बस्छ
कसरी गरेर यस्तो फेरि अरूलाई मतलब हुँदैन नि त, अब के भइरहेछ भन्ने।
अरूलाई हामीलाई मतलब हुन्न।
हामीलाई चाहिँ यो फेरि हेर्ने चासो लाग्छ। यहाँ चाहिँ अलि पानी बाटोमा पानी बग्यो भएर अहिले ठिक ठिकै छ। अब उहाँ अब हुनु चाहिँ दुई फुलको पुरा हुन्छ होला होइन।
हो।
हाम्रो गाडी यहीँनिर आएर दामै हामी दुई खोली आइपुग्यौँ साथीहरू। हाम्रो दुई खोली यस्तो छ। यो पनि पहिलाको त चर्चित ठाउँ हो, अहिले चाहिँ
नामै
दुई खोली। यहाँ यो दुई खोली चाहिँ यताबाट भङडुङबाट आएको खोला र चुनबाङबाट आएको खोला भेट भएर दुई खोली भन्ने होला कि, त्यही हो होइन? त्यही हो। अब यहाँ हाम्रो दुई खोली प्रस्थान भएर अब हामी जाने भने चप्काको पुलबाट हो नि। हेर्दै गर्नु होला। यो हाम्रो शहीद मार्गले मुहार फेर्दैछ। अब छिट्टै नै राम्रो बाटोमा हिँड्न पाइएला भन्ने आशा हो। काम चाहिँ तीव्र गतिमा चलिरहेको छ। हामी अहिले यहाँ चक्का आइपुग्यौँ। चक्काको त्यहाँनिरको 15 शैय्या हस्पिटल पनि देखाउँछु म तपाईँहरूलाई, एकछिन रोक्नु।
1200 13 1500।
बनिरहेछ यहाँ चाहिँ, काम गरिराख्नु भएको छ मान्छेहरूले। अनि खमसर आउनुभयो क्या त्यहाँ। गेट पनि रेडी भइसकेको छ, अब बाउन्डरी बनाउनु चाहिँ बाँकी छ। हाम्रो रोशन सर पनि आउनु भएको छ यहाँ।
कस्तो राम्रो देखेको नि।
कस्तो दामी देखियो।
के छ सर हालखबर? कतिखेर आउनुभयो?
यो सिमेन्टको पछि बनाएको हो कि यो इँटै काटेर लगाएको हो?
यो
नमस्कार।
यताकै होला। नमस्ते अङ्कल, हामी राङ्सी तपाईँको गाउँमा जानु लाग्यो। यो चाहिँ के हो त फेरि?
के रहेछ यो यताको कस्तो
यो ऊ होला क्या, वेटिङ रुम हुन्छ नि, वेटिङ रुम हुन्छ नि, त्यस्तो खालको क्या, त्यस्तै खालको होला। दामी बने। अब फेरि लाग्यो हाम्रो राङ्सीतिरको यात्रा सुरु भयो। यहाँको बाटो पनि त्यही गोरीचौर गएको जस्तै त होला नि होइन, तर अलि
बाटो कति भएको बाटो हो?
यो चाहिँ कहाँबाट भएको डबल ए पहिला एकचोटि हामी सुरुमा के अरे सुरुमा पोस्टिङ हुने बेला यहाँको फिल्ड जाँदाखेरि चाहिँ आयो, तर मलाई त्यो कोइवाङ बनाएको कहाँनिर पर्छ भन्ने पनि मलाई खासै त होइन रहेछ।
बाटोमै छ अरे। हामी जहाँ पेराइट बाटो
अब हामी कोइबाङको लागि जाँदैछौँ।
हामी तल अस्पताल हेर्न लाग्थ्यौँ।
हामी चाहिँ अहिले डाँडा गाउँ आयौँ। डाँडा गाउँ आइपुग्नु लाग्यो। अनि रोड त्यहाँको जान्छ कि होइन मलाई भुलिहालेँ। अनि यहाँ प्रचण्ड बसेको घर पनि छ अरे यहाँ कहाँनिर माथि होला नि डाँडा पारीको प्रचण्ड बसेको घर पनि छ यहाँ डाँडा गाउँमा। त्यही स्पेसल्ली राङ्सीको भूभागमै पर्छ यहाँबाट। म त कस्तो अम्चिनारो देख्छु सर, उतातिर उतातिर देखाएर राखेर।
त्यही बाटो हो क्या हामी
अब यहाँ राङ्सीको यो डाँडा गाउँ क्रस गऱ्यौँ हामीले। मलाई चाहिँ यहाँको ठाउँहरू त्यस्तो थाहा छैन।
यही तल्लो छ
यो चाहिँ हाम्रो विकास आले सरको घर पनि देखाइदिउँ मेरो भिडियोमा। त्यहाँ कसो बिहे हो कि के रहेछ त्यहाँ, फेरि रमजन छ, बिहे नै होला सायद। जाने ठाउँ चाहिँ कहाँ भन्नेमा अनि अन्यल छ हाम्रो स्टाफ छ, अनि कहाँनिर हो जाने भन्ने ठाउँ थाहा छैन हामीलाई। अब हेरौँ जाँदा जाँदा थाहा भइहाल्यो। फाइनल्ली यहाँ पिकनिक स्पोट पनि आइपुग्यो। यहाँ कोही कोही अगाडि नै आइसक्नु भएको रहेछ। यो चाहिँ आजको तरकारी, आजको सित्तन बिचरा यस्तो यस्तो मारेर खाने हामी मान्छेहरू पनि पापी हो नि भरो सर यस्तो। अनि हाम्रो रेक सरहरू यहाँ पहिल्यै लागिसक्नु भएको रहेछ। दिपक सर नमस्कार है। यो चाहिँ हाम्रो चुलो तयार भइरह। यहाँबाट गोरुचौरबाट भन्दा नि बढी देखिँदो रहेछ क्या हिमाल चाहिँ।
गिलास ल्याएको छ सर।
त्यही छ।
यो दाउरादेखि जाने कहाँ
अरू आइराख्नु भएको छ अझै, हामी चाहिँ भर्खर आइपुग्यौँ।
जाने?
यहाँ मासु पनि काटिसक्नुभयो, मासु काटिसक्नु के खसी काटिसक्नुभयो।
पछि।
हामी यति मात्रै छौँ अहिले अरू आइराख्नु भयो। कति राम्रो नानी आएर रहेछ नि त यहाँ त। तिम्रो नाम के हो? सुहाना। सुहाना दागी हो, रेक सरको छोरी हुन्। यो पानी यस्तै आएको सेतो सेतो।
पोल्ने र यो पानी पनि तताउने र नि।
हो यहाँ खसी।
पानी नतताएको हुन्छ कि पोल्ने छिटो हुन्छ।
पकाउने अरे क्या के अरे?
अलि उचाल आगो तल आएको छ, उचाल राख्नु।
पुलाउ। त्यो सुइने घरको हो।
हामी चाहिँ यहाँ टावर हेर्न आएको थियौँ, अब फर्किन लाग्छौँ फेरि। यहाँ अठेङ्ग्रे मात्रै रहेछ कि यो ठाउँमा। अनि अठेङ्ग्रो लागेर यहाँ मैले ज्याकेट यस्तो बनाएको छु। यहाँ चाहिँ हामी अहिले राङ्सीको कोइबाङ भन्ने ठाउँमा पिकनिकको लागि आएको। अब त्यस्तो ठाउँ चाहिँ त्यति राम्रो ठाउँ चाहिँ छैन रहेछ। जे भयो नि ठाउँ चाहिँ राम्रै छ पिकनिक स्पोटको लागि, तर यताउता हेर्नलाई चाहिँ यताउता रुखहरू भएर त्यति राम्रो छैन। साथीहरू यहाँ यति राम्रो फुलहरू फुलेर वसन्त ऋतु यसै कहाँ भने त। अहिले म देखाउँछु त्यता।
प्याज निकाल्न लाग्नु भयो? खेत निकाल्नु।
के गर्दै हुनुहुन्छ?
ए त्यो पो हो। लाग्दैछ बिन्दा मिस।
एकदम रमाइलो भन्ने कि नरमाइलोको भन्ने
हामी चाहिँ यहाँ के भन्छ पानी भर्न जानु लाग्छौँ एउटा बाल्टी लगेर दुईजना।
एउटा बाल्टी लगेर दुईजना बाल्टी पानी ल्याउनु लाग्छ।
अरू पारी हुनुहुन्छ। हामी चाहिँ पानी अब पानी आउने ठाउँ कि ए त्यहाँ रहेछ तल रहेछ।
तल रहेछ।
यत्रोको छ भाँडो, त्यत्रो छ। हामी कतिखेर पानी भरेर कतिखेर जाम्ला रे, गाह्रो छ गाह्रो।
गाह्रो छ, गाईहरू हुन्छ रे।
गाई छ। मिठो छ।
ए एकदमै साह्रै साह्रै।
अनिसा म्यामले फेरि यस्तो धुने मात्र काम लगाइदिएर रहेछ नि जे पनि।
भयो भयो भयो।
नयाँ उमङ्ग नयाँ खुसी। कस्तो भइरहेको त पिकनिकमा काम गर्नु पर्दाखेरि?
मलाई खासै त्यो
सरले के गर्नुभएको छ?
आज भेनाजुभरि बोलिन्छ क्या त भाइ।
यस्तो यस्तो घुमाइदिनु ल तपाईँको सर परिवर्तन पिकनिक्स
पिकनिक कि पिकनिक
त्यो सिङ्गुलर प्लुरल के भन्छ?
के भनिराख्नु भएको छ तपाईँहरू? भुवन दाई रोस्ट, तपाईँ रोस्ट बनाउनु एकदम पर्फेक्ट हो नि होइन?
बनिरहेछ रोस्ट। नखरिएको नखरेर
हजुर
नचलाउनु के।
किन रुन लाग्नु भएको छ तपाईँ? के भयो आज म्याडम? सरलाई मिस गर्नु भएको छ एक्लै? म फोन गरिदिइहाल्छु अहिले।
दिनु। हामी चाहिँ अब यहाँ मासु खान लागेको गाइसहरू। त्यसपछि कट्नेसी हो नि यो, कट्नेसी खान लाग्यौँ हामी। यहाँ नाचगान सुरु भइरह।
हाम्रो लागि यो रेड बुल चाहिँ हाम्रो लागि हो। खै दिन्छ एउटा यस्तै भिडियो गर्छु। यो चाहिँ रेड बुल। सबले खोल्नु भन्ने ल चेयर्स गर्नु के माथिबाट हाई फाई हाई के भन्छ अरे। ल चेयर्स। अनि म्याम सुन्नुभयो ल ल खानु सब चेयर्स गरेर त बसाल्दैनन् कि छिटो छिटो खान्छन्। I roast. हाम्रो यहाँ अचार बनाउने कार्यक्रम पनि सक्यो नि। ए खै त अचारको ऊ। ए
जहाँ बढी पैसा कमाउँछ त्यहीँ।
होइन दिदी, ए उमा हाल्नु के तेलमा, त्यो त गन्धै हाल्ला त। त्योमा हालेर नि त्यसको माथि तेल हाल्ने।
तर दिनु त्यो तेल त्यो सबै उस्ता उस्ता लास्टमा जसको पैसा छ जसको पावर
जल्ला ए त्यो त जल्दैन। यो
त्यो राखेँ कति होला भन्नु होला है।
सबै हाल्ने होला त, तर जल्छ होला जस्तो लागिरह है। अघि यो त अहिले काचुकुचुक पर्छ नि। के छ खुसाल तपाईँको हाम्रो?
म देखाइदिन्छु कि। ठिक छ मिस, ठिक छ।
खै तपाईँको भ्लग जाँदैन?
जान्छ, म अहिले चाहिँ राखेको छु, एकछिनपछि गर्नुपर्छ है।
के हो दाइ यो?
पुलाउ के अलिक घचक पार के टिपु पानी आफै भुट्या पनि हुन्थ्यो भयो।
दिलमा बसेर दिल दुखाएर गई, दिलमा बसेर दिल दुखाएर गई, अनि आँसुको मुहान फुटाएर गई। दिलमा बसेर दिल दुखाएर गई, अनि आँसुको मुहान फुटाएर गई। हँसाउने रमाउने हजार छन् यहाँ, हँसाउने रमाउने हजार छन् यहाँ, तर एउटै मान्छेले रुवाएर गई, दिलमा बसेर दिल दुखाएर गई।
तिम्रो भाइ त कहाँ गए कहाँ गए कहाँ गए कहाँ गए, तिमी आफै आउँथ्यौ नि थाहा भए, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। कहाँ गए कहाँ गए कहाँ गए कहाँ गए, तिमी आफै आउँथ्यौ नि मन भए, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मिलेन त्यो।
जज है तपाईँ।
भरिदिनु।
भरिदिनु मायाले भरिदिनु, कल गर्ने छु नम्बर छोडिदिनु। मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
रुनी रोइछ कि रुनी रोइछ कि फोन गर्दा रिसाउने कोही छ कि?
मिङ्गल भई छैन, मिङ्गल भई छैन, अहिलेसम्म रोइने ते कोही छैन। गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मिङ्गल भई छैन, मिङ्गल भई छैन, अहिलेसम्म रोइदिने कोही छैन। गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मासु हो यो? ए, हाम्रो पुलाउ रेडी भइसक्यो, अब एकछिनमा खान्छौँ हामीले। मासु पनि देखाइदिनु दाइ, मासु पनि देखाउनु त।
भाँडा ल्याउनु ए मासु
मासु र पुलाउ खाने। के छ नवीन सर? कस्तो भयो आजको पिकनिक, कस्तो रह्यो?
एकदम रमाइलो भयो।
अरुण भन्नुहोस् दुई शब्द जाओस्।
अरू अवश्य नै भयो। खासमा योभन्दा अघिल्लो वर्षको भन्दा यो वर्ष अलिक विशेष गरी अझ रमाइलो जस्तो लाग्यो मलाई चाहिँ। अब अरू नै साथीहरू तुलनामा के छ?
बिन्ता मिस त हजुरको?
मलाई त एकदमै रमाइलो लाग्यो। म गत वर्ष चाहिँ उपस्थित हुन सकेन, योचोटि चाहिँ अब पहिलोचोटि भएर होला, राम्रो लाग्यो।
तर एउटा
हो ल नन्दा दिदी राम्रो?
राम्रो लाग्यो।
मलाई त अब राम्रो
अनिसा म्याडम?
एकदमै राम्रो लाग्यो। गत वर्षभन्दा अहिले चाहिँ धेरै रमाइलो भएको महसुस भइरहेको।
मेरो बुढीलाई सोधा पनि
होइन, यहाँलाई त म स्पेसल्ली सोधिहाल्छु नि। ल पार्वती म्याम।
सब ठिक छ, हेर्नु दोहोरी गर्नु राम्रोसँग सुन्न पाइएन।
थोरै यति ए धेरै हुन्छ भाइ त्यो त। मासु यति थोरै दुई
अचार राखिदिउँ म्याडम।
अब हामी मासु ए पुलाउ र मासु खान लागेको।
यस यस यस।
बिल्कुल बिल्कुल। यस्तो चस्मा, ए चस्मा अरे चम्चा खै?
चम्चा त्यही छ।
योमा के राख्ने हो त? योमा के राख्ने हो? चटनी, चटनी खै चटनी? अब हामी तपाईँले खानु दाइ? अरू के? ए मैले भिडियो बनाइरहेको छु कि त्यही भएर। म यता बस्छ मेरो ग्रुपसँग। के छ साथीहरू, कस्तो छ खाना? मिठो छ?
खाटोमा बनाइदिन्छु तेर्सोमा।
एकछिन सबैजनाले यता हेरिदिनु न। ल हाई गर्नु यहाँ। ल हामी खाना खान लाग्यो अब। दही हो यो मेरो लागि हो, धन्यवाद।
कुनलाई भनेको गाउँपालिकाको ड्राइभर चाहिँ आज आएको।
अब हाम्रो पिकनिक सक्यो नि, हाम्रो पिकनिक सक्यो। अब खाना सबभन्दा मेन त यही त हो। यहाँ म्याडमहरूले खाइराख्नु भएको छ। अनि यत्रो म्याडमहरूको बिचमा अर्को म्याडम पनि हुनुहुन्छ। अनि त्यसपछि अब हामी जान्छौँ एकछिनमा। अरू सरहरू उता हुनुहुन्छ अनि यता पनि हुनुहुन्छ। अब हामी जाने बेला भइसक्यो। तपाईँ बाङ्गोसम्म बाङ्गो राखिदिनु भएको छ क्या मलाई?
मैले सिधा राखिदिएँ, तपाईँ त अब के गर्नु थाहा छैन।
म कहाँ गएँ? आउट भयो
आउट भयो जस्तो।
हामीले देखिरहेका छौँ जिम्सीसाका प्रमुख ललित कुमार बुढा मगरको डान्स।
फाइनली साथीहरू, हाम्रो पिकनिक सकियो। अब हामी यहाँ अगाडि पछाडि भएपछि धुलो खेल्छ, अगाडि अगाडि कुरिराखेको छौँ। पछाडि आइराख्नु भएको छ। अब धुलो खाइदिन्छ नि त पछाडि भयो भने। अनि त्यसपछि हामी चाहिँ अगाडि लागेको। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को न्यू भ्लगमा तपाईँहरूसँग भेट हुने नै छ भन्दै बिदा हुन्छौँ। Bye bye, thank you so much.